तुलसीपुरमा रहेको राप्ती बबई क्याम्पसले जर्नल अफ राप्ती बबई क्याम्पस अङ्क 6 विमोचन गरेको छ। बुधबार क्याम्पसद्वारा आयोजित कार्यक्रममा अनुसन्धानमूलक तथा शैक्षिक विषयवस्तु समेटिएको उक्त जर्नल विमोचन गरिएको हो। सञ्चालक समिति अध्यक्ष श्यामकुमार रेग्मीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काको प्रमुख आतिथ्यता एवं प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेको विशिष्ट आतिथ्यतामा विमोचन कार्यक्रम गरिएको हो। विमोचन कार्यक्रममा अनुसन्धान समिति संयोजक डाक्टर प्रेमनाथ योगीका अनुसार जर्नलमा क्याम्पसका आन्तरिक अनुसन्धानकर्ताका 8वटा तथा बाह्य अनुसन्धानकर्ताका 9वटा गरी जम्मा 17वटा अनुसन्धानात्मक लेख समावेश गरिएका छन्। समसामयिक, शैक्षिक, सामाजिक तथा अनुसन्धानमूलक विषयवस्तुलाई केन्द्रमा राखेर तयार पारिएको उक्त जर्नलले अनुसन्धान संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने योगीले बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा शिक्षा क्षेत्रमा खोज तथा अनुसन्धानको महत्त्व बढ्दै गएको सन्दर्भमा पश्चिम नेपालकै अग्रणी शैक्षिक संस्थाका रूपमा परिचित क्याम्पसले अनुसन्धानमुखी अध्ययन, लेखन तथा ज्ञान उत्पादनलाई संस्थागत गर्ने उद्देश्यले जर्नल प्रकाशनलाई निरन्तरता दिएको बताउनुभयो। आगामी दिनमा अझ गुणस्तरीय तथा प्राज्ञिक सामग्री समेटेर जर्नल प्रकाशन गरिने उहाँको भनाइ थियो। कार्यक्रमका प्रमुख अतिथि टीकाराम खड्काले अनुसन्धानमूलक अध्ययन तथा प्रकाशनले समाज रूपान्तरण र ज्ञान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले जर्नल प्रकाशनलाई केवल औपचारिकतामा सीमित नराखी पठन संस्कृति, लेखन क्षमता तथा बौद्धिक बहसको विकाससँग जोड्न आवश्यक रहेको धारणा राख्नुभयो। जर्नललाई सिकाई, अध्ययन तथा अनुसन्धानका लागि सन्दर्भ सामग्रीका रूपमा उपयोग गर्न सकिने उहाँले उल्लेख गर्नुभयो। विशिष्ट अतिथि केशवराज पारधेले राप्ती बबई क्याम्पस यस क्षेत्रको उत्कृष्ट शैक्षिक संस्थाका रूपमा स्थापित भइसकेको उल्लेख गर्दै यस्ता अनुसन्धानमूलक प्रकाशनले क्याम्पसको शैक्षिक विश्वसनीयता तथा प्राज्ञिक गरिमा थप उचाइमा पुर्याउने बताउनुभयो। नयाँ विषयमा हुने खोज तथा अनुसन्धानले शिक्षण सिकाइ प्रणालीमा गुणात्मक परिवर्तन ल्याउन सक्ने भएकाले अनुसन्धानलाई निरन्तर प्रोत्साहन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सञ्चालक समितिका उपाध्यक्ष मिनराज ओलीको स्वागत मन्तव्यबाट भएको कार्यक्रमको सहजीकरण सहायक उपप्राध्यापक यशोदा पाण्डेले गर्नुभएको थियो। यसैबीच क्याम्पसमा कार्यरत उपप्राध्यापक सूर्यप्रसाद शर्मालाई जेठ 1 गतेदेखि लागू हुने गरी विद्यावारिधि पीएचडी अध्ययनका लागि तलबी सुविधासहित अध्ययन बिदा दिने निर्णय भएको क्याम्पस प्रमुख गणेश पारधेले जानकारी दिनुभयो। अनुसन्धान तथा उच्च शिक्षाप्रति प्राध्यापकहरूको आकर्षण अभिवृद्धि गर्ने उद्देश्यले क्याम्पसले उपलब्ध गराएका उक्त सुविधाको शैक्षिक वृत्तमा सकारात्मक चर्चा भइरहेको छ। शर्मा लामो समयदेखि अनुसन्धान तथा प्राज्ञिक अध्ययनमा सक्रिय रहँदै आउनु भएको छ।